ओहो ल, फागुनन्द होइन, महागुरु फागुनन्द किराँत धर्मका प्रवर्तक भनौँ।
व्यक्तिगत हिसाबले नगइकन यो राष्ट्रमा गर्ने व्यक्तित्वहरूको नै यहाँ खोपिँदैछ क्या, जसलाई चाहिँ कुनै दाग लाउनु पर्ने ठाउँ छैन क्या।
छैन दाइ।
ठिक छ यो
अब उहाँलाई हामीले किन सम्मान नगर्ने त होइन? किरण च्याम्जोङ मजाले त्यो विद्युत कहाँ कति आवश्यक छ, कसलाई कति दिने, एउटा राम्रो वितरण गरेर राम्रो मुनाफाको लागि अगाडि त्यो संस्थालाई लगेर सम्भव भएको हो नि त। उहाँको कार्यक्षमतालाई मान्ने कि नमान्ने त?
हो हो,
के अरे यो उसको के अरे सिलाम सागमा समेत।
सिलाम सागमा बबाल बन्छ।
अनि त्योभन्दा यतापट्टि चौरीमा चाहिँ फेरि आयो गोर्खा बनाउनुहुन्छ।
फोहोर टिप्दै हुनुहुन्छ।
अब चेन्ज त ल्याएको छ नि त यो, त्यो चेन्ज कसरी आयो भने अब भन्छ मेयर, हाम्रो मेयरज्यू नै अब जता त्यता मैला बोकेर टिपेर हिँड्नुहुन्छ।
कता कता त्यस्तो प्रश्नहरू डाइरेक्टली भनेको छैन।
त्यो सङ्कीर्ण मलाई चाहिँ कस्तो लाग्छ भने जसले जात धर्म र भाषाको कुरा गरेर राजनीति गर्छ नि त्यो, अनि त्यो कुराको विरोध म त्यस्ता मान्छेलाई चाहिँ हेर्नु सक्दिनँ, घृणा।
हजुर, अहिले
भत्केर भत्किने होइन, यो बसिरहने हामी मेटेर गयो भने कैयौँ पुस्ता यो ढुङ्गा त रहिरहन्छ नि त होइन।
रहिरहन्छ रहिरहन्छ
यो चाहिँ मलाई चाहिँ एकदम त्यो यो चाहिँ साह्रै मन पऱ्यो क्या।
एकदमै। आज म फेरि आइपुगेको छु धरान 4 स्थित खैरेनीटार र ढुङ्गे कला पार्क, आफैले आफैलाई खोज्ने सिर्जना कला क्याम्प, जुन निकै समयदेखि यो आयोजना भइरहेको छ। मूर्तिहरू होइन, कलात्मकता प्रदर्शन गरिराख्नु भएको छ, कला आफ्नो प्रस्तुत गरिराख्नु भएको छ। अब यहाँ फेरि एउटा नयाँ बनेछ। ओहो ल, फागुनन्द होइन, महागुरु फागुनन्द किराँत धर्मका प्रवर्तक भनौँ, उहाँको नयाँ एउटा प्रतिमा अथवा मूर्ति पनि बनिसकेको रहेछ। र यहाँ हाम्रो खेलाडीहरू धमाधम बनिरहेको छ। दाजुहरूलाई नमस्कार, स्वागत छ ढुङ्गे कला पार्कमा।
नमस्ते नमस्ते
ल, सचेत धरानी समूहको संरक्षक दाई, यता हाम्रो चाहिँ प्रवक्ता मनोज बस्नेत दाई पनि आइपुग्नु भएको छ।
मनोज बस्नेत।
यो चाहिँ खेलाडीहरूको दाई हो।
खुसी लाग्छ हाम्रो नेपालीहरूले चिन्दै गरेको छ हाम्रो आफ्नो मान्छेहरूलाई।
पक्कै पनि
यो जरुरी पनि थियो क्या।
हो।
नारीलाई सम्मान गर्नलाई होइन, खेलाडी, नारी र खेलाडी भनेपछि
अनि अर्को कुरो खेलाडी।
यसो विचार गर्दैछु एउटा त
राष्ट्रको एकदम, खेलाडी त राष्ट्रको नाम जताततै बोकेर कुद्ने मान्छेहरू हो नि त होइन।
दाजु हर्कराज साम्पाङ राईको चाहिँ छ है फेरि,
यो होइन, उहाँले पनि त राष्ट्रलाई एकदमै राम्रो योगदान गर्नुभएको छ नि त।
हर्कराज लिम्बूको नभए पनि एकदम हो
हामी कुनै पनि उहाँलाई व्यक्तिगत हिसाबले नगइकन यो राष्ट्रमा गर्ने व्यक्तित्वहरूको नै यहाँ खोपिँदैछ क्या, जसलाई चाहिँ कुनै दाग लाउनु पर्ने ठाउँ छैन क्या।
हो, छैन दाइ, पक्कै पनि एकदमै।
मलाई चाहिँ त्यो लाग्छ है आज सबै देख्दाखेरि होइन।
हाम्रो यता शङ्करजी होइन बनाउँदै गर्नु भयो? ए मास्कले गर्दा क्या म अलिक कन्फ्युज भएँ।
हजुर, ठिक छ।
ए ल, एकदमै हाम्रो कलाकार शङ्करजी जसले यो खेलाडीहरूको।
नमस्कार छ, भ्रमण गरिदिनुहुन्छ, आइदिनुहुन्छ, हेरिदिनुहुन्छ है, मिडिया मार्फत सबैतिर लगिदिनुहुन्छ।
हजुर
अहिले हर्क र हाम्रो सल्लाह भएको क्या, हाम्रो एसडिएस रक गार्डनमा पनि त अब दुई चारवटा ठुल्ठुलो ढुङ्गाहरू छ नि त, अनि त्यो ढुङ्गालाई पनि यसरी कुदेर बुट्टा भर्नु पाए झन् सुनमा सुगन्ध हुन्थ्यो भने उहाँहरूलाई एकपल्ट भन्नुपर्छ जस्तो क्या।
हजुर, ओ लु त्यो सल्लाह गरौँ न दाइ, त्यो त साह्रै, किनभने त्यो पनि ढुङ्गे के अरे रक गार्डन भनेको छ नि त होइन?
त्यो सल्लाह गरेर रक गार्डन हो होइन। पहिलाकोहरूले पनि हामीले रक गार्डन बनायौँ भनेर लथालिङ्ग छोडिदिनु हुनेहरूले पनि दुई तिनवटा ढुङ्गा त कुद्नु भएको छ होइन।
ओ हो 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 हो
तर त्यो उहाँहरूले गरे पनि यो ठाउँको लागि गर्नुभएको थियो, तर उहाँहरूले लथालिङ्ग व्यवस्थित अव्यवस्थित बनाएर छोडिदिनु भयो।
हो, त्यसलाई निरन्तरता दिनु भएन।
तर हामीले कोइन्सिडेन्स नाम जुधेको, हामीले चाहिँ रक गार्डन होइन, हामीले ढुङ्गे बगैँचा नेपाली नाम थियो नि त।
हजुर हजुर
अनि साथीभाइ रक गार्डन पनि राखौँ, इङ्ग्लिस नाम हुन्छ, इन्टरनेसनल तहमा धरानको श्रमलाई बुझाउनुपर्छ भन्ने हिसाबले हामीले रक गार्डन राख्यौँ नि त होइन।
हजुर हो हो
समय बस उहाँहरूको नाम जुध्नु गयो, तर उहाँहरूले अनेक किसिम भन्नुभयो। तर आत्मा साँची राखेर भन्नु पर्दाखेरि त्यो चाहिँ सचेत धराने समूहले धरानको विकासमा केही थप्टेवा पुगोस् भनेर विभिन्न दाताहरूलाई होइन आर्थिक सहयोगमा बोलाएर उहाँहरू आएर स्वयं बनाइदिएर हामी समूहको भित्रबाट पनि सबैले बनाएर हामीले धरान उपमहानगरपालिकालाई हस्तान्तरण गऱ्यौँ।
मिटिङ हुन बाँकी होला होइन।
खुसी लाग्छ। तर भन्नु सक्नुपर्छ क्या, जसले गरे पनि यो चाहिँ राष्ट्रको लागि गरिएको चिज हो भने उहाँहरूले गर्नुभयो भनेर चाहिँ भन्नु सक्नुपर्छ क्या।
पक्कै पक्कै
त्यसको श्रेय दिनु ठुलो कुरा होइन, त्यो बनाउने मान्छेलाई सम्झिनु ठुलो कुरा। अहिले जसले यो 4 नम्बर वार्डमा यो ढुङ्गे पार्क बनाउँदैछ होइन, उहाँलाई हामीले श्रेय दिने कि नदिने त होइन।
भाइ तिमी त्यो वार्ड समिति, यहाँ वार्ड समिति छ नि, त्यहाँदेखि अलिकति माथि
हो पक्कै पनि
जस्तो हाम्रो भैरवजीहरू लाग्नु भएको छ, हाम्रो 4 नम्बर वार्डको वार्ड जिउ लाग्नु भएको छ।
नै त्यो ठ्याक्क ढुङ्गे पार्क त्यहाँ हो ल।
हो हो,
मेरो पार्टीको होइन, मेरो जातिको होइन, मेरो भाषाको होइन, मेरो धर्मको होइन, मेरो क्षेत्रको होइन भनेर हामीले वास्ता नगर्ने त, ऊ त नेपाली हो नि त, नेपालको लागि गरेको हो नि त।
त्यही त। हो हो हो, पक्कै पनि एकदम साह्रै राम्रो कुरा दाइ।
मलाई त्यस्तो लाग्छ क्या।
उहाँले भन्नुभएको चाहिँ वास्तवमा जसले गरेको उहाँलाई त श्रेय दिनै पर्छ। तपाईँहरू फर्स्ट टाइम कि पहिले पनि आउनुभएको थियो दाइ यहाँ?
म पहिला पनि आएँ,
ए ए
म चाहिँ यहाँ पहिलोचोटि आएको।
म आएको
ए हर्क दाइ चाहिँ पहिलोचोटि। तपाईँले त यहाँ चाहिँ हेर्नै बाँकी छ त, यहाँ बुद्धको प्रतिमा छ।
त्यही हेर्दै हेर्दै आइरहेको
होइन। यो
ए यहाँ किरण चेम्जोङ छ है दाइ, उहाँ जाउँ न, उता ढुङ्गा दामी छ।
हो। ए यहाँनिर
यस्तो यस्तो मान्छेहरूको यहाँ मूर्ति कुदिएको छ कि जसलाई यसरी हेर्दा पनि गर्व महसुस हुन्छ होइन, आँखै रसाउँछ क्या, यो ठिक छ यो मान्छे, उहाँहरूको व्यक्तित्वहरू भन्ने लाग्छ क्या।
हो हो हो, पक्कै पनि दाइ। हो
राम्रो छ, आउनुहोस् यो पार्कमा।
नेपालको क्याप्टेन फुटबल खेला किरण च्याम्जोङ, वाह ठिक छ।
टिम हेर्नु त, किरण चेम्जोङ।
यो नि त
अब उहाँलाई हामीले किन सम्मान नगर्ने त होइन?
हो,
किरण च्याम्जोङ जसले यो नामको राष्ट्रको लागि खेल्नु भएको छ, किन नसम्झिने? सम्झिनुहुन्छ। यो देशको लागि गर्ने हरेक व्यक्तित्वलाई हामीले सम्मान गर्नै पर्छ।
पक्कै पनि दाइ। यो त कस्तो मजाले टाउको अलग्गै बनाइदिएछ यार, यसरी क्या।
दामी बनाएको कलाकारले
ओहो,
कला चाहिँ हो है।
अब यो सृजना गर्नेहरू मान्छे कस्तो आत्मादेखि गरेको हुन्छ नि त होइन, जुनै पनि कुराहरू आत्मादेखि गरेको साह्रो
त्यही त त्यही त।
पछि यो अब यो यस्तै हुन्छ कि यसको कलरिङ सलरिङ हुन्छ कि यस्तै हुन्छ यो
राम्रो हुन्छ।
खै यो चाहिँ सोध्नुपर्छ दाइ के गर्छन्, तर यतिकै पनि राख्छ होला दाइ, नेचुरल होइन,
है? हो।
अहिले हाम्रो वार्डज्यूलाई सोध्नुपर्छ,
अलिकति साइनिङ चाहिँ गर्छ होला क्या यसलाई मजाले, पोलिस चाहिँ।
त्यो त
साइनिङ त आउनु गर्नुपर्छ नि।
हो हो,
अब त
अध्यक्षज्यू भन्दा पनि रोजनलाई चाहिँ थाहा हुन्छ, रोजन होइन उसलाई।
हाम्रो रोजन
हजुर, यो बुद्ध भयो।
अहिले एकदम आवश्यक छ क्या, बुद्धम शरणम गच्छामि।
कस्तो मजा, यति राम्रो देखिन्छ यार बुद्धको, हेर्नु त, आमामा हेर्दै आनन्द लाग्छ हौ।
भोलि अनि के उयो छ होइन?
यो चाहिँ के हो, डट पेन कलम र उयो हो होइन?
यो कलम हजुर, यहाँ सायद इमान सिंह चेम्जोङको बनाउने भन्ने थियो कलम यो होला। अनि यहाँ इमान सिंह चेम्जोङ बन्छ कि जस्तो छ यहाँ। यो त हाम्रो यहाँ सुवर्ण नेम्बाङको डायरी भनेर मेरो साहबको बारेमा लेखेको कविता।
ए
ए हाम्रो सुवर्ण जुन हुनुहुन्छ नि लाउरे होइन?
हो ठ्याक्कै। अनि उहाँहरूको यता प्रतिमा पनि छ दाइ, यो उहाँहरूले नि स्पोन्सर गरिदिएको, उहाँ मामा माइजू।
ए ठिकै छ, राम्रो। हाम्रो हर्कराज साम्पाङ मेयरज्यूलाई सपोर्ट गरेर हिँड्ने, उहाँको विकासमा सहयोग गरेर हिँड्ने जनता पनि सोचौँ न उहाँलाई होइन।
हो हो, पक्कै पक्कै पनि पक्कै पनि।
हामी सबै जनताको एउटा प्रतिनिधित्व गरेर राख्नु भएको छ, जनता विथ मेयर भनेर।
हो ल, यहाँ पनि केही बन्छ जस्तो छ दाइ यता।
एभरेस्टमा हाल्दाखेरि एक्वेरियममा हाल्दाखेरि पानी खर्र गइराख्ने ढुङ्गा हुन्छ नि एउटा, त्यस्तै देखिन्छ है पानी।
हो हो,
खोलाले हन्डा हन्डा गरेको ढुङ्गा क्या होइन, पुरानो जमानामा। यहाँ हाम्रो पासाङ लामो जस्तो लाग्यो कि होइन?
होइन त, यो यहीँ 4 नम्बर वडाको एकदमै पूर्व उहाँ बित्नु भइसक्यो होला।
समाजसेवी
समाजसेवी 4को मान्छेलाई पनि सम्झेर उहाँहरूले होइन, किनभने त 4 नम्बर वडामा भएको हुनाले।
ए भएको
कोही हो
फागुनन्द
फाल्गुनन्द।
यहाँ छ, फागुनन्दको। यो चाहिँ के होला त, हेर्नु कस्तो मजाले।
हाम्रो सन्दुक दशरथ सन्दुक रोड
ठ्याक्कै फेरि हेर्नु न आँखा होइन, आँखाको नानीमा चाहिँ सन्दुक रुइत अरे क्या, कस्तो दामी।
मैले फोटो खिचेको छु यहाँ 4 नम्बर वार्ड होइन, यो 4 नम्बर वार्ड हो।
हजुर, हो,
अध्यक्षज्यूले
राम्रो कन्सेप्ट आएको छ यो एकदमै। कलाकारहरूले धमाधम आफ्नो कला प्रस्तुत गरिराख्नु भएको छ ढुङ्गामा, निर्जीव चिजलाई सजीव बनाउँदै हुनुहुन्छ।
हजुरले के बनाउनु भएको? यो के बनाउनु भएको? शङ्ख जस्तै
शङ्खै हो। ओहो,
शङ्खै मात्रै बनाउने हो डल्लै।
दामी हुँदो रहेछ त है।
कला भएको मान्छे उहाँहरू
यसमा चाहिँ के स्ट्यान्ड बनाएर
पछि यहाँ राख्ने होला दाइ ढुङ्गाहरू, मात्रै यो मूर्तिहरूलाई।
यहाँ राख्ने।
सबै
त्यो
अहिलेको हाम्रो चर्चित हामीलाई उज्यालोको ज्योति दिने मान्छे, उज्यालोको अनुभव, उज्यालोमा हामीलाई हिँड्ने बानी गराइदिने मान्छे
कुलमान
होइन हो नि त।
घिसिङ।
अब हामी अब लोड सेडिङलाई हामी एक्सेप्ट गर्छौँ त, गर्दैनौँ नि त।
त्यही त।
जसले यो देशमा रहेर नै अब यस्तो व्यथितिभित्रको संस्थालाई होइन अहिले के भन्छ माथि नाफामा ल्याएर पनि नेपालीहरूलाई प्रकाशमा बस्न हामी नेपाली सक्षम छौँ भन्ने सक्छौँ भनेर गरिदिनु भयो।
नाफामा।
एकजना विजय लामा हुनुहुन्छ नि, विजय लामा पाइलट क्या क्याप्टेन, उहाँले के भन्नुभएको थियो भने अस्ति उहाँको इन्टरभ्यू हेरेँ क्या मैले, उहाँले फ्लाइट गर्दै आउँदाखेरि सबै देश उज्यालो हुन्थ्यो अरे होइन, नेपाल चाहिँ एकदम अँध्यारो हुन्थ्यो अरे क्या।
हजुर, क्याप्टेन हजुर।
तिमीहरू डक्टर त्यो एकजना गोरा उहाँको साथीले कस्तो भने तिमीहरू अँध्यारोभित्रको मान्छेहरू यस्तो टाइपले एउटा के इङ्ग्लिस वर्ड्स क्या भन्नुभयो क्या, साह्रो चित्त दुखेको थियो अरे क्या होइन।
हजुर।
ओ आज त झिलिमिली बनाएर जानुभयो नि त। अहिले हाम्रो नेताहरू विभिन्न आफ्नो मान्छेलाई श्रेय दिनु खै किन नसकेर हो के हो होइन, क्या पूर्वाग्रही भएर हो के हो, घरि भारतलाई दिन्छ घरि कता भारतले लाई दिनु थियो भने पहिल्यै किन उज्यालो, कुलमान घिसिङज्यू आउनुभन्दा अगाडि नै किन उज्यालो भएन अरे त?
भारतले दिएको।
दिएको भए होइन, दिएको दिए पनि त्यति बेला चाहिँ किन उज्यालो भएन? एउटा मान्छे सिस्टम बसेर त्यो सिस्टमिक तरिका के भन्छ एकदम मजाले त्यो विद्युत कहाँ कति आवश्यक छ, कसलाई कति दिने, एउटा राम्रो वितरण गरेर राम्रो मुनाफाको लागि अगाडि त्यो संस्थालाई लगेर सम्भव भएको हो नि त। उहाँको कार्यक्षमतालाई मान्ने कि नमान्ने त होइन।
हो हो।
यत्रो जनताले सपोर्ट गरेको मान्छेहरू चाहिँ त्यो जनताहरू चाहिँ आज हामीले कुलमान घिसिङज्यूलाई सपोर्ट गर्ने बित्तिकै त्यो जनता चाहिँ एकदम यो राष्ट्र नसोच्ने व्यक्ति हो त होइन। जनता त एकदम चोखो छ नि, जसले राम्रो गर्यो त्यसको लागि जनता त अगाडि बसेर बोल्छ नि होइन।
पक्कै पनि, पक्कै पनि दाइ, पक्कै पनि।
तपाईँहरू राम्रो गर्नुहुन्छ तपाईँहरूको लागि पनि बोलिन्छ हामी, तर राम्रो गर्ने भन्ने मान्छेलाई चाहिँ राम्रो भन्नै पर्छ क्या, हुनु पर्यो।
राम्रो चाहिँ हुनु पर्यो, पक्कै पनि।
अहिले 4 वार्डको अध्यक्षज्यू अब उहाँलाई पार्टी उयो गरेर सोचेर हेर्ने हो त, उहाँ त यो ठाउँको जनप्रतिनिधि हो नि त, उहाँले राम्रो गर्नुभएको छ, उहाँलाई किन हामीले बोकेर किन नहिँड्ने, हिँड्नुपर्छ, उहाँलाई सपोर्ट गर्नुपर्छ नि होइन। अब यो फलाना पार्टी हो भनेर उहाँको विरोध गर्नु त त्यो होइन, उहाँ नेपाली हो, उहाँले गर्नुभएको छ, उहाँलाई सपोर्ट गर्नु पनि पर्छ।
सही हो। पक्कै पनि दाइ, पक्कै।
बोतल भेट्यो
ल वडा अध्यक्षज्यू यसरी बोतलहरू टिप्दै हिँड्दै हुनुहुन्छ।
टिप्दै हिँड्नुहुन्छ। अब यो भनेको त अब होइन हो, अब चेन्ज त ल्याएको छ नि त यो, त्यो चेन्ज कसरी आयो भने अब भन्छ मेयर हाम्रो मेयरज्यू नै अब जता त्यता मैला बोकेर टिपेर हिँड्नुहुन्छ, अब त्यस्तो देखेकै आँखाले देखियो सबैलाई बानी पऱ्यो।
फोहोर टिप्दै हुनुहुन्छ।
अहिले हामीले केही खायो भने बानी बनाउने मान्छे राम्रो कुरा हो क्या, हो फोहोर गर्नु हुँदैन भन्ने त
हो हो। त्यही त म आफै पनि दाइ पहिले अब त्यो मिनरल वाटरको बिर्को ट्याक्कै गऱ्यो, प्लास्टिक हुन्छ नि फ्यालिन्थ्यो, अचेल चाहिँ ओहो कसैले देख्छ कि भनेर गोजीमा हाल्ने बानी भएको छ हौ।
हो त, हो त्यही हो, फोहोर आएको छ कि फोहोर गर्नु हुँदैन भन्ने त हामीलाई थाहा थियो, तर हामीले त्यसलाई व्यवहारमा उतारेको थिएनौँ नि त।
साँच्चै यो चेन्ज आएको छ क्या। हो थाहा थियो। हो हो।
अहिले त अब हामीलाई यस्तो भयो कि है भनेर काचो कुचो पारेर म घरमा पुऱ्याउँछ कति फोहोरहरू त क्या होइन, कहाँ फाल्नु हाल्नुहुन्छ अनि
हो एकदम सही हो। यो ज्याकेटको पेन्टको गोजीमा पनि मेरो 2-3 दिनसम्म रहँदो रहेछ क्या।
हुन्छ होला।
अनि के छ खचाखुचुक गर्छ निकाल्छु, कहिलेकाहीँ मेयर साहबले यता छ कि भनेर यसो छाम्नुहुन्छ नि, त्यो चाहिँ वास्तवमा हामीमा आएको छ क्या।
आएको छ होइन, धेरै कुराहरू राम्रो भएको छ क्या, राम्रोलाई त राम्रो भन्नै पर्छ।
हो पक्कै पनि, पक्कै पनि।
यत्रो मान्छे किन त मेयरको पछि कुद्छ भन्दाखेरि उहाँले गर्नुभएको छ, म गर्ने मान्छेलाई त छाती फुलाएर भन्ने हो, गरेकै हो भनेर होइन।
हो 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 पक्कै पनि हो। ल हाम्रो वडा 4 को अध्यक्षज्यू पनि आइपुग्नुभयो, धनबहादुर राई, वडा नम्बर 4 को वडा अध्यक्षज्यू। ल उहाँहरूलाई स्वागत गर्दै हुनुहुन्छ यहाँ।
त्यहाँ चाहिँ के हुन्छ? त्यहाँ त यो माथिपट्टि योमा लाच्याङको मूर्ति बस्छ यसमा, यतापट्टि चाहिँ त्यो किराँत यार्खाको साकेला नाच्ने ठाउँ हुन्छ, अनि यतातिर चाहिँ संरचना बन्दै जान्छ।
अनि उतापट्टि चुम्लुङको फेरि दाइ
उता माथि केराबारी केरा भएको ठाउँमा चुम्लुङको एउटा कुम्भकर्ण हिमाल बनाएर बनाउने, के अरे यो उसको के अरे सिराम सागमा समेत।
फक्ताङलुङ भन्छ दाइ, त्यहाँ सिलाम सागमा बबाल भन्छ।
अनि त्योभन्दा यतापट्टि चौरीमा चाहिँ फेरि आयो गोर्खा बनाउनुहुन्छ हाम्रो ब्रिटिस लाउरेहरूले,
त्यहाँ चाहिँ फेरि किराँत चुम्लुङले मौलिक घर पनि बनाउने होइन दाइ।
मौनी घर पनि बनाउनुहुन्छ अरे। अनि त्यहाँदेखि अब यो बारमा सबै आज पैसा पठाउने दिदीले नै कति लाग्छ बगान बेली सबै खर्च म बेहोर्छु भन्नुभएको
ए सरिता दिदीले, ओहो ल साह्रै राम्रो।
उहाँले। त्यहाँ एउटा त्यो ऊ पनि छ अरे, बनेको छ अरे, त्यो बस्ने ठाउँ पनि त्यो ठाउँ भइरहेको छैन, कुरा गरेर भयो भने म तपाईँलाई नै उ गर्छु भनेको थियो, भयो भने चाहिँ ल्याउने। यहाँ त्यस्तो कुनै चौतारा सौतारा खानासँगको बनाउने त्यस्तो छ भने यहाँ तल त्यो नयाँ वडामा नि तल पनि जहाँ पनि छ है ठाउँ, अरू ठाउँ कति ठाउँ छैन नि त।
चाहिएको छ। ए हो,
यहाँ पनि त यसो चाहिएला नि त,
यहाँ यो साइडमा पनि बनाउनु चाहिँ पर्नेछ, तर त्यता पनि चाहिने
यहाँ पनि चाहिन्छ त, किनभने यसो गर्मी सर्मीमा कहिलेकाहीँ अथवा होइन।
एकचोटि 10 को 11को दाइ आउनु भएको थियो, मैले त्योभन्दा चाहिँ यसरी ढुङ्गा खोपिदिनु न भनेको थियो। अब ढुङ्गा खोप्ने चाहिँ प्राय करिब करिब
सकियो।
सक्यो
भइ नै सक्यो। अब एउटा त्यही एन्जेला तुम्बाम्फेको कन्फर्म भएको छैन
बाँकी।
तुम्बापो।
तुम्बापोको, अरूको त सबै भइसक्यो। अब क्रिकेटर पनि आइसक्यो,
ए हो,
होइन, अब एन्जिलाको पनि मनाउनु पर्छ, किनभने उहाँ पनि
क्रिकेटरको आइसकेको छ।
एकदमै।
अब चाहिँ हामीलाई जातिवादी लाग्दैन, हामीले क्रिकेटर ल्यायौँ नि त।
त्यो
अनि यहाँ रेखा पौडेल र त्यो सावित्रा भण्डारीको पनि खोपिने छ।
छ।
हो
अनि त्यसले गर्दा हामी चाहने होइन जातिवादी चाहिँ।
त्यही हो।
हामी चाहिँ के छ भने अहिलेको करेन्ट समयमा को को छ नि त हिरो?
किन होइन जातिवादी भन्ने आरोप चाहिँ कसरी लागेको?
जातिवादी यहाँ कसरी भन्नु न, तामाङ कुलुङ घिसिङ मात्रै हो काम गर्ने मान्छे भन्ने छ नि त।
हजुर,
भन्ने खालको चाहिँ एक खालको कमेन्टहरू आइरहेको अवस्थामा हामीले त्यो गर्न पाउँदाखेरि खुसी लागेको छ।
मलाई कस्तो दुःख लाग्छ क्या यस्तो कुराहरू
हजुर।
हजुर, हो हो
नि। एउटा यहाँ मैले देखेको मान्छे अब उहाँहरूको जातै त अब कुलमान घिसिङज्यू उहाँले राम्रो गर्नुभएको छ, उहाँको बत्तीमा बन्यो, सन्दुक रोहितज्यू उहाँको राम्रो बन्यो, आँखामा बन्यो, अब
हो हो
महावीर पुनको किताब।
महावीर पुन यहाँ किताब बन्यो, उहाँले राष्ट्रको लागि गर्नुभएको। अब किन आफू गर्नेहरू पहिला पहिला गर्नु आउनु पऱ्यो नि त, अग्रज जस्तो गर्नेहरू राम्रो, यो देशले सबले जनताले कराएको मान्छेको त बन्यो है।
हो हो, सही कुरा क्या।
मेरो बनाएर हुन्छ त भाइ,
सही।
त्यसो हुनाले त्यो
नगर्ने।
होइन?
गरौँ गर्दा गर्दै पनि कता कता चाहिँ कता कता त्यस्तो प्रश्नहरू डाइरेक्टली भनेको छैन।
नगर्ने अब त्यो सङ्कीर्ण मलाई चाहिँ कस्तो लाग्छ भने जसले जात धर्म र भाषाको कुरा गरेर राजनीति गर्छ नि त्यो, अनि त्यो कुराको विरोध म त्यस्तो मान्छेलाई चाहिँ हेर्नु सक्दिनँ, घृणा लागेर आउँछ क्या।
हजुर, अहिले मेन क्रिकेटमा चाहिँ चारजना, पारस खड्का चाहिँ एकदमै अब त्यसको बेस भन्ने भयो।
को को? ओहो, ठुलो योगदान छ उसको। हो।
अनि दिपेश सिंह अहिले सन्दीप लामिछाने र कुशल भुर्तेलले चाहिँ विश्वको रेकर्डहरू तोडेको छ नि त।
ओहो।
त्यसो हुनाले उहाँहरूलाई सम्मान गरौँ भन्ने हिसाबले गरेको छौँ।
ए, यो चाहिँ कताबाट आयो सर यो?
यो चाहिँ हाम्रो देव रुमदाली उहाँको फ्यामिलीले उहाँबाट दिदीबहिनी को को सल्लाह गरेर पठाउने अरे।
हजुर। ए देवराज दाई।
पैसा चाहिँ आइसकेको छ अरे, नाम लिस्टहरू नआएकोले गर्दा रोकिरहनु भएको छ।
ए ल, साह्रै राम्रो, साह्रै राम्रो।
हामी दुःखको कुरा क्या सर, हामी नेपाली हुनु बिर्सिँदैछौँ क्या, हामी जाततिर कुरा गरेर क्या
हजुर, हो हो हो। हिजो मान्छे हिजो त्यो काठमाडौँमा पत्रकार मरिरहँदा मेयर साहबको यहाँको चाहिँ कस्तो थियो होइन त, त्यो खालको हुनु पऱ्यो हामी सबैमा क्या।
हो।
एउटा नेपाली मरिरहँदा, दुःख पाइरहँदा, अप्ठ्यारो परिरहँदाखेरि चाहिँ तपाईँ हाम्रो पनि मनमुटु दुख्नु पऱ्यो क्या।
भावना आउनु पर्यो।
म दुख्नु पऱ्यो क्या,
अनि
पक्कै पनि, पक्कै पनि।
हामी
मात्रै हो हामी पक्का हुन्छौँ। यहाँ त नेपालीले नेपालीलाई मार्दाखेरि चाहिँ मैले गरेँ भन्ने होइन, नेपालीले नेपालीलाई शोषण गर्दाखेरि मैले गरेँ भन्ने होइन, अनि देशलाई मुलुकलाई बेचिरहँदाखेरि चुप्पो लागेर बस्ने
हो।
बस्ने
होइन। एउटा नेपालीलाई चाहिँ के अरे शरणार्थीको रूपमा बेच्दा खोइ त कसले आवाज उठायो, उठाउनु पर्थ्यो नि, किन नउठायो होला भन्ने कुरा लाग्छ मलाई। नि यो महावीर पुनको किताब अहिले 124 पेजमा पुगेँ।
हजुर।
देशलाई विकासै गर्नुपर्छ नि महावीर पुनको किताबलाई पढेर नि त्यसलाई मात्रै फलो गरे पनि देश समृद्धि हुन्छ।
पढ्नुपर्छ, पढ्नुपर्छ। अझै त्यो किताब पढ्दै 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 गएर महावीर पुन सरको किताबमा एउटा लास्टमा छ क्या, उहाँले भविष्य उहाँको फ्युचर देख्दाखेरि एकदम काली लाग्दो छ अरे क्या बुढेसकालमा।
हजुर।
उहाँको पारिवारिक उयसको लेख्नु भएको छ कि म आँसु आयो रोहित भाइ, जसले अब इन्कम छैन अहिलेसम्म, सबै साथीभाइ उहाँले सबै साथीभाइले नै खर्च दिनुहुन्छ अरे होइन।
है।
अब त्यो साथीभाइहरू पनि बुढा हुन्छन्, मर्छन्, मेरो पनि बुढो हुन्छ, म पनि छैन। उहाँहरूको खाने भोलि कसरी खाने भन्ने नि उहाँहरूलाई उयो छ क्या, तर पनि यो देशको लागि गरिरहनुपर्छ। अनि त्यस्तो मान्छेको मूर्ति बनाउने कि नबनाउने त होइन?
तिनवटा चारवटा पाँचवटै दल भनौँ न अहिले राष्ट्रिय स्तरमा दर्ता भएको दलहरूको सबैको लिडरसिपले चाहिँ महावीरको पुनको किताब चाहिँ
पक्कै पनि। राष्ट्रिय पार्टीहरू।
पढ्नुपर्छ, पढ्नु।
पढ्नु पऱ्यो क्या।
महावीर पुनको किताब,
यिनीहरू त्यो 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 पढ्नेवाला छैन नि त्यो मन्त्रीहरू, उनीहरूलाई आफूले आफूले गरेको
फुर्सदै छैन होइन?
महावीर पुनको किताब र हाम्रो हर्क साम्पाङज्यू के पहिलादेखि के मिलेर लेखेको हो त? किन भन्नु त? हाम्रो मेयरज्यू श्रम गर्नुपर्छ राष्ट्र विकासको लागि भन्नुहुन्छ होइन।
हजुर।
महावीर पुनज्यू पनि यो ठाउँमा उद्योग कल कारखाना बनाउनु पर्छ, यो भयो भने मात्रै यो कृषितिर उन्नति गर्नुपर्छ भन्छ।
हो। उत्पादनमा जानुपर्छ होइन? हो।
दुइटै एउटा होइन त।
बा।
अब यो किनभने देश बनाउनेको छनकै फाल्टो हुन्छ क्या। अब म त राम्रो गर्नेलाई त गर्व गरेर भन्नु पर्यो नि होइन।
पर्छ पर्छ, पक्कै पनि।
राम्रो गर्नुभएको छ, गर्नुभएको छ, गर्नुभएको छ, गर्नै भएको छ, बन्यो।
त्यही भएर मूर्ति बनेको हो होइन?
नभए किन बन्छ त?
हो, बन्नुपर्ने हो नि त, सही हो।
तपाईँ हाम्रो पनि भन्नुपर्ने हो नि त।
मलाई यस्तो यस्तो लागिरहेको क्या मलाई क्या।
हजुर।
अब उहाँहरूले चाहिँ अब हाम्रो पार्टीको ठुल्ठुलो नेताहरूले चाहिँ कस्तो सोच्छ भने नि अब होइन, अब उनीहरूले चाहिँ अब देशभन्दा पनि देशको प्रगति भन्दा पनि हामी पार्टी ठुलो होइन, पार्टीले गरेको कुरा मात्र ठिक, अरूले गरेको बेठिक भन्ने कुराहरू छ क्या।
बेठिक हो,
यो चाहिँ उनी साह्रै नराम्रो क्या उहाँहरूको।
नराम्रो।
अहिलेको
तर अब त पर्यटन आउँछ, किनभने अहिलेको जेनेरेसनहरू भनेको पहिला जस्तो छैन के, अब
छैन दाइ, छैन।
मान्छेलाई मेयर साहबले सोच्न चाहिँ बाध्य बनाएको छ क्या।
मोबाइल सोबाइल होइन सबै हेर्छ, धेरै बाटो छ नि अहिलेको
बाध्य बनाएको छ त्यो।
हो, पक्कै पनि।
जेनेरेसन। त भाइ पनि आयो है।
अहिले गणतान्त्रिक नेपाल भनिन्छ नि त होइन, हामी गणतान्त्रिक नेपालको नागरिक हो,
हजुर।
त्यो दिदीले त
हामीले गर्दा बोल्नु पाइस् भन्छ क्या। त्यो गलत हो नि, त्यो जनताले साथ नदिएको भए अहिले उहाँहरूको हालत के हुन्थ्यो त होइन।
हो नि, हो त, हो त।
र गणतन्त्र नेपालमा के उहाँहरूको सोचाइदेखि अलिकति फरक भिन्न मत राख्यो भने त्यो चाहिँ नेपाली नहुने होइन। अहिलेसम्म त किन लोकतान्त्रिक मुलुकमा त कसैले पनि विरोध गर्ने अधिकार त पाउँछ नि त होइन, विरोध गर्नु त पाउँछ नि त। विरोध गर्दैमा उहाँहरूलाई अराष्ट्रियवादी भन्नु त मिल्दैन नि त होइन। विरोध गर्नु जनता आयो भने गोली हान्ने, अहिलेको गोलीहरू लागेको नेपाली देख्दा कस्तो मन रुयो त, कति मऱ्यो मान्छे, कति घाइते भयो, कति कुरा लुकिएको रहेछ, भर्खर भर्खर आयो सुन्नुमा आयो, दुःख लाग्छ नि त।
पक्कै। आयो, हो, हो।
हाम्रो भनाइ त नेपाली कोही नमरोस्, यो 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 राष्ट्रको संविधानमा एउटा हाम्रो नेपाली काङ्ग्रेसको गणतान्त्रिक नेता भन्नुहुन्थ्यो, बित्नु पनि के गिरी समथिङ, के गिरी, प्रदीप गिरी होइन, थाहा छ नि एउटा के नेता नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, सरी प्रदीप गिरी।
प्रदीप गिरी। हो, हजुर, प्रदीप गिरी होइन उहाँ।
अब डाक्टर सायद म अलिक कन्फ्युजन। उहाँले के भन्नुभएको छ भने यो मुलुकको संविधानमा कुनै एउटा नेपालीले पनि अलिकति होइन के भन्छ अविश्वास राख्छ र त्यो संविधान मन पराउँदैन र कुरा गर्छ भने उसले किन त्यो मन पराएन, उसको कुरालाई पनि गम्भीर भएर राष्ट्रले सोच्नुपर्छ भनेर भनेको छ क्या।
हो,
अनि किन त अब त्यो उहाँले भनेको गलत हो त।
काठमाडौँ त कत्रो
एउटा अब संविधान कुनै कुराहरूमा मन परेन, मैले मन परेन मलाई यस्तो भयो भनेर भन्दा
भोलि नआउने त्यो पार्टीमा नआउने कति
भन्न पाउनु पर्यो।
पाउनु पऱ्यो नि त होइन। अनि उहाँले भनेको विचार अनि किन मन परेन तपाईँलाई, राष्ट्रले सोध्नु पऱ्यो नि त, यो संविधानमा के खराब छ तपाईँलाई, कहाँनिर यो संविधानले समेट्नु सकेन तपाईँ होइन, एउटा नेपाली कहाँनिर समेट्नु सकेन, यो संविधानप्रति के दुःख छ बुझ्नु पऱ्यो नि त।
भन्दै थियो मलाई नआउनु पर्छ सर भन्दै तर बाबामा त्यसो बाबाको बाटो लागि हिँडेको
उहाँको मनको कुराहरू पनि के रहेछ, हरेक नेपालीलाई बुझाएर लगेर चलाउने नेता पो नेता हो त, हरेक नेपालीलाई चित्त बुझाएर होइन।
पक्कै पनि, पक्कै पनि,
राष्ट्र त अभिभावक भएर चलाउनु पर्यो क्या, न पूर्वाग्रही भएर चलाउनु हुँदैन। हाम्रो भनाइ त्यही हो।
पक्कै पनि दाइ।
गणतान्त्रिक मुलुक हो, ठिक छ त, राम्रो छ, बोल्नु पाएको छौँ हामी, तर कसैले विरोध गर्छ भने उसलाई मारिहाल्नुपर्छ भन्ने छैन,
यहाँ हाइकिङ
छैन दाइ, छैन, हो एक।
शान्तिपूर्ण आन्दोलन गर्नु पाउनुपर्छ।
ज्यान मारेर रगत बगाएर मान्छेको त्यो बनेको संरचना भत्काएर केही हुन्छ? खोइ त मेयर साहबले त राष्ट्र हल्लाइदियो त एउटा थोत्रे घरलाई लगेर गएर।
हो त,
अनि मैले उहाँको चाहिँ अब अरू हुन त बालेनजीहरूले पनि गरिरहेछ, अरूले पनि, तर उहाँको श्रमले चाहिँ अरू के गरेछ नेपाली सम्पूर्ण नेपालीलाई त्यो श्रमले चाहिँ एकतामा ल्याइरहेछ क्या, माया ममता जोडिने क्या।
एकतामा लेखेको छ सबैले गर्नुपर्छ भन्ने भएको छ क्या।
अब अहिले विदेशमा नेपाली भनेपछि एकअर्कामा माया क्या, पहिला पहिला यो नेपाली जस्तो छ भनेर चलिदिन्थ्यो नि, अब अहिले चाहिँ बोल्ने बानी सुरु भइसक्यो अरे क्या।
हो त,
खुसी लाग्ने क्या, हामी नेपाली हो भन्ने बनाइरहेछ नि त।
यहीँ नै हेर्नु नि,
जस्तै उहाँको कामले चाहिँ देशभरिको मान्छेले चाहिँ रुचाइरहेछ क्या।
त्यो हामी बनाएर छ,
कतिले आफ्नो ठाउँ मात्र बनाइरहेछ होइन, तर उहाँले त नेपालीलाई यो श्रमले गर्दा जोडाएछ क्या, एकता
पक्कै पनि।
जोडाएको छैन कहाँदेखिको।
हामी नेपाली हो भन्ने चाहिँ फेरि दिलमा बसाइदिएको छ क्या। नभए त हामीले त हाम्रो देशै बिर्सिन्ला जस्तो
होइन, कति धेरै
स्वार्थी भइसक्यो,
भइसक्यो नि त।
प्रवासी फ्यामिलीहरू मसँग बोल्छन्।
स्वार्थी भइसकेको थियो नि त।
अनि अब हामीले अलिकति जसले यहाँ चाहिँ सबै बेचेर उहाँहरू विदेशमै बस्ने निर्णय गरेर जानुभयो, उहाँहरूले फोन गरिरहनु भन्छ क्या, ओहो गलत पो गरिएछ कि है, अब त्यहाँ एउटा माहौल क्रिएट हुन थाल्यो, त्यहाँ चाहिँ आउनुपर्छ बस्नुपर्छ भनेर धेरैजनाले चाहिँ कुरा
हो,
होइन, हो त,
गरिरहनु भएको छ क्या। त्यो माइन्डलाई चेन्ज डाइभर्ट गर्ने काम चाहिँ मेरो साहबले गरे हो नि त।
गर्नु एकदम।
अनि
म त एकदम खुल्ला भन्छु, मेयर साहबले गरेको कुरालाई गरेकै भन्छु क्या, किनभने उहाँले व्यक्ति सोचेर गर्नु भएन, यो देश सोचेर गर्नुभयो नि त।
अलिक उता बस्नु कि क्या हो नि, यहाँ गर्नु कि
त्यही भएर मलाई त खुसी लाग्छ क्या, गर्व लाग्छ त्यस्तो मान्छेहरू जसले, म त बचाउनु मन लाग्छ त्यस्तो विचारहरू चाहिँ जसले
हुन्छ भाइ पनि आयो कि।
हो, पक्कै पनि।
हामीलाई नेपाली बनाएर जोडेको छ नि। अहिले हामी श्रमदानमा जाँदाखेरि हेर्नु त केही झऱ्यो ओऱ्यो भने सबै परिवार त के दाइ दाइ बोलाउँदै क्या, यो कसको माइकमा कति, अनि त्यहाँ भात खाने बेलामा लाइन लागेको हेर्छु होइन, आमामा कस्तो सबै घाममा पर्खेर कोही नखाने ल लु
हो, हो, पर्खेर है घन्टौँ यस्तो घाममा। होइन त, होटेलमा नास्ताहरू के त, चिया नास्ता एकछिन ढिलो भयो भने हामी कस्तो रिसाउँछौँ नि, तर त्यहाँ हेर्नु त हो भन्दैन।
त्यहाँ केही कोही पालो मिचेर अगाडि आयो भने केही भन्दैन, ल ल जानु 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 भन्छ।
एकदम पक्कै पनि दाइ, यो भावना आएको छ।
अचम्म लाग्छ क्या यो भावना, म त खुसी लाग्छ।
एक्ज्याक्टली दाइले पक्कै पनि होइन, यो भावना आएको छ। र यो चार ल हेर्नुहोस् त, कुनै पनि वडा कार्यालयले आफ्नो स्तम्भ बनाएको पक्कै पनि यो पहिलोपटक हुनुपर्छ, यति राम्रो सुन्दर बनेको छ वार्ड नम्बर 4, किनभने यो धरान 4मा बनिरहेको छ। र त्यो 4 चाहिँ पछि भविष्यमा यस्तो राम्रो हुन्छ र त्यहाँ चाहिँ सेल्फी खिच्ने अथवा फोटो खिच्ने होइन, त्यो बिचमा उभिएर सम्म बन्ने छ यसरी।
प्रेम भाइ आउनु न,
र यो म्याक्स टिमले बनाएको, यो म्याक्स ग्रुप भनेर लेखिएको छ नि यो होइन, हाम्रो म्याक्स मेखबहादुर राई म्याक्स सर नेतृत्वमा म्याक्स टिमले श्रमदान गरेर निर्माण गरिदिनु भएको यो। कस्तो लाग्यो त तपाईँलाई चाहिँ?
म भर्खरमा यो म अघि छिर्ने बित्तिकै उहाँले चाहिँ उता वार्डमा समितिमा जानुहुन्छ, म छिर्ने यहाँ हेर्नु मन थियो कि म आएको थिइनँ होइन।
यो नराख्नु खानु
मलाई एकदम यहाँ छिर्ने बित्तिकै उहाँ नआइकन नै मनमा चाहिँ छुयो क्या, यसो हेरेँ सबै सारो हेऱ्यौँ होइन।
हो
अब यहाँ सबै कुरो चाहिँ खुसी लाग्यो। अब मान्छेको कुनै गुनासो हुने ठाउँ छैन कि यहाँ, यस्तो गऱ्यो उस्तो गऱ्यो भन्ने छैन।
हजुर, छैन पक्कै पनि दाइ।
अब यो बाटोहरू छ नि, अब यिनीहरूलाई पनि उहाँहरूको भिजनहरूले राम्रो बनाउने रहेछ नि त होइन।
हो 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 हो
यहाँनिर पछि अरू अरू संरचनाहरू बन्दैछ होइन।
हजुर,
त्यस कारण मैले अघि नै अनुरोध गरेको थिएँ, यो हाम्रो अब धरानमा यो पनि अब एक रुपियाँ बिना होइन, कोर्स बिनाकोले बन्दैछ है। एउटा धेरै नै लगानी भइसक्यो, यहाँ अघि हेरिसक्यो होइन, धेरै लगानी भइसकेको छ नि अहिले हालमा आएर अझै।
हजुर, हो,
तर त्यो एउटा धरानको एउटा मान्छेको सोच विचारको होइन उयो होला, के भन्छ यसलाई, विकास भएको होला क्या सोच विचारको होइन।
विकास भएको पक्कै पनि सोच हो।
अब पहिला पहिला खुवाएर के गरेर सघाउँथ्यो पैसाहरू, अहिले सही ठाउँमा हाल्नु थालेको छ धरानेवासीहरूले आफ्नो ठाउँको लागि।
हो, आफ्नो ठाउँको लागि, देशको लागि भन्ने हो नि त भावना।
यो चाहिँ मलाई एकदमै मानसिक उयो चाहिँ विकास भएको जस्तो लाग्यो क्या, खुसी लाग्छ होइन।
पक्कै पनि दाइ, पक्कै पनि।
अब यसमा अझै सहयोग आउँछ भन्ने आशा गरेको छु तपाईँहरूबाट, किनभने अब धरान पनि के भन्छ हाम्रो त्यो अब ठुल्ठुलो खोलाहरू पोखरी उयोहरू छैन नि त, तर अरू कुरोले पनि पर्यटक एरिया चाहिँ हुने रहेछ भन्ने भयो क्या मलाई।
हजुर, पक्कै पनि हो। अब चाहिँ
अब त मेन त पानीहरूमा जान्छ नि त मान्छे त है, पोखरीहरूमा, यस्तोले पनि हुने रहेछ भयो नि त, अब पर्यटक भित्रिँदो रहेछ।
हो हो, सही कुरा हो होइन। यहाँ न ताल छ तपाईँले भनेपछि, न हिमाल छ, न ताल।
अहिले उसो न हिमाल छ होइन, अब त्यो माथि हाम्रो संस्कृति पार्कमा कति मान्छे हुन्छ होइन।
बाफ्रे, राइट।
अनि भने त्यो अब यहाँ पनि अहिले यो झन् नौलो छ नि यो पनि, त्यो उहाँ आफ्नै उयो छ, त्यसको आफ्नै विशेषता छ, यहाँको आफ्नै छ अब होइन।
विशेषता त्यो आफ्नो छ, यसको आफ्नै छ।
अब यहाँ छिर्दा झन् अर्कै आनन्द हुन्छ उहाँहरूलाई पनि।
यो झन् पुरा भएपछि होइन दाइ, पछि कस्तो होला?
पुरा भएपछि किनभने यहाँ चाहिँ अब एकदम गण्यमान्य होइन, अब राष्ट्रको गहनाहरूको पनि छ क्या अब मूर्तिहरू, त्यही भएर नि एकदम त्यस मलाई चाहिँ मनले छुएको।
वा हो,
सायद म आफै पहिला भूतपूर्व खेलाडी भएर पनि होला, जस्तै म खेलाडीहरूको जस्तै यो कुराहरू खेलाडीहरूले त्यो उयो पाउँछ नि, त्यो टिभीहरूतिर देखाउँछ नि, त्यस्तो जस्तै एन्जेला हेरेर म रुन्छु होइन।
खेलाडी, राइट,
जस्तै अब कुनै खेलाडीहरूले त्यो गर्दाखेरि ऊ लड्यो, उसले गेम खेल्नु पाएन होइन, इन्जर्ड भयो भने त्यस्तो चाहिँ हामीलाई थाहा छ नि त पक्का पीडा, त्यस्तो देख्यो भने एकदम उयो हुन्छ क्या, मलाई चाहिँ भावुक भइहाल्छु क्या म, किनभने मैले त्यो लेभलहरू गरेर आएको हो पहिला राष्ट्रिय खेलाडी हुँदाखेरि।
मान सम्मान ए पाएन। हो, साह्रै साह्रै पक्कै पनि भावुक हुन्छ है दाइ। हो,
अनि त्यही हो, अब यहाँ पस्दाखेरि चाहिँ मलाई सुरुमै त्यस्तोहरू देखेँ क्या यहाँ खेलाडीहरूको होइन। अब हाम्रो गौतम बुद्ध होइन, फागुनन्द, अब यहाँ हाम्रो के अरे आँखामा भएको सन्दुक रोही होइन, अब सबै त्यस्तोहरू देखेपछि त अब किरण चेम्जोङ होइन, अझै अरू पनि बन्दैछ होइन, प्रीति राईको, त्यो एउटा यो त हाम्रो पक्का इतिहासै हो नि त।
फागुनन्द, सन्दुक रोहित, हजुर,
यो त अब यो कहिले नभुल्ने भयो नि त यो त, किनभने म यो अब यो भत्केर भत्किने होइन, यो बसिरहने, हामी मेटिएर गयो भने कैयौँ पुस्ता यो ढुङ्गा त रहिरहन्छ नि त होइन।
पक्कै पनि दाइ। हो हो, रहिरहन्छ रहिरहन्छ
यो चाहिँ मलाई चाहिँ एकदम त्यो यो चाहिँ साह्रै मन पऱ्यो क्या, लङ लास्टिङ राम्रो इतिहास हेर्ने भयो, हाम्रो आउने पिँढीहरूले ज्ञान गुणको कुराहरू सिक्ने भयो जस्तो लाग्यो मलाई।
एकदमै, पक्कै पनि। एकदम हस्, धन्यवाद दाजु।
खुसी छु म, जस राम्रो लाग्यो।
हस् हस्, एकदमै। उहाँ हुनुहुन्थ्यो हाम्रो हर्क दाजु, जो एकदमै विकास प्रेमी होइन, पोजिटिभ कामहरूमा पार्टी नहेरिकन होइन साथ सहयोग गर्नुपर्छ भन्ने भावनाले उहाँहरू आउनुभएको छ आज यहाँनिर र बिदा हुँदै हुनुहुन्छ अहिले।
म एकछिन यहाँ
यहाँ चाहिँ
ल दाजु
4 नम्बर वार्डमा त्यो पैसा उयो गर्न
बाहिरै बस्नुको लागि
यहीँ अब नि श्रमदानमा जहिले आउँछ त हामीसँग।
क्याम्पमा गएँ कि यहाँ बुझाएर अब आउँदैछ त्यहाँ पिठ धरानमा।
व्यक्तिगत रूपमा नै रहेनछ है यहाँहरू।
ऊ पनि फेरि डरलाग्दो श्रमदाता हो नि, फेरि जहिले पाइप तान्नु
हो हो, म त्यही त देखिरहन्छु उहाँलाई।
सरिता दिदीको छोरा पो हुनुहुन्छ।
अग्रपन्थीमा।
हो नि भाइ त अब उनीहरूलाई त मैले त धेरै पहिला त म जिमहरू गर्दाखेरि आउँथेँ होइन, जिम हलमा भाइ हामी त अब धेरै पुरानो, मैले टाइटलहरू जित्दाखेरि जित्नुभन्दा अगाडि नै चिनेँ होला उनीहरूलाई त मैले।
यो सेकेन्ड कोका पनि अन्तिमसम्म बोक्ने मान्छे पनि हो।
भोलि चाहिँ मै जाने है,
भोलि यो अरे
नआउने
मेयर साहबले सेम्पू किनेर नुहाइदिनुहुन्छ है?
भोलि त साबुन लाइब्रेरी जानुपर्ने होला।
होइन, सेम्पू मेयर साहबले लगाइदिने अरे।
ए
हिजो प्रसादजीले दुईवटा सेम्पू पनि ल्याइराख्नु भएको थियो त्यो राति।
म त गर्वसाथ मेरो समूहको टी सर्ट लाएर जान्छु, त्यही समूहको टी सर्ट लाएर हामीले बोक्यौँ।
हो हो
सचेत धरानी समूह चाहिँ गर्वसाथ
होइन,
हो,
समूहको टी सर्ट लाएर जान्छौँ हामी।
रेकर्ड माथि रेकर्ड तोडिरहेको छ नि मेरो साहबले, होइन?
पक्कै पनि। हो हो,
हो
रेकर्ड माथि रेकर्ड तोडिरहेको छ नि, के
उहाँको उहाँको विशेषता के भन्नु न, मेयर साहबले भन्नुहुन्छ नि होइन सर, उहाँको विशेषता के हो भने यत्रो वर्ष भयो नि त होइन, त्यो मान्छे श्रम गर्नु, ढुङ्गा माटो पानी पाइप सब बोकाउनुलाई आफू सँगसँगै बुरुक बुरुक उफ्रिँदै खुसी हुँदै बोक्ने बनाउनु नै सबभन्दा ठुलो हो नि त, सफलता
तपाईँको पनि राम्रो छ नि, तपाईँले पनि गर्दै हुनुहुन्छ
पक्कै पनि।
हो क्या। त्यो जनताले साथ त्यसरी देख्छ नि त
मान्छेको माइन्डलाई यस्तो डाइभर्ट गर्नुभयो कि मान्छेले यसरी पनि सोच्न बाध्य भयो कि।
होइन त। त्यत्रो डाँडामा त्यो खुनको यसरी वा जिब्रो निक्लिन्छ, त्यस्तो डाँडामा त्यस्तो खुसी भई भई, अनि झन् बुढाबुढी आमा बुवाहरू, आमा छेमा काकाहरू आमा पानी बोकेर होइन पुऱ्याइदिनुहुन्छ।
हो, त्यो एउटा
अनि त्यो भनेको चाहन्छु नि, जसले गर्नु सक्दैन अनि मान्छेले नसकेपछि रिसले बोल्छ, आवेगले बोल्छ, पूर्वाग्रही हुनु हुँदैन, राम्रो गर्नेलाई राम्रो गरे भन्नुपर्छ।
बोलेर
उहाँले उहाँको पार्टी एउटा कुरा भन्नु मन लाग्यो, पार्टीभित्र व्यक्ति नराम्रो हुन्छ, पार्टी नराम्रो हुँदैन भन्ने त उहाँले पनि बनाउनु भएको छ नि त होइन, हो कि नि त।
हो नि
उहाँ त हो नि, व्यक्ति पो
एकदम एकदम।
व्यक्ति
नराम्रो हुने रहेछ, पार्टी त समग्र नराम्रो होइन भन्ने त उहाँले एउटा उदाहरण पनि प्रस्तुत त गर्नुभयो नि त। उहाँ जस्तो व्यक्तित्व पनि हुन्छ नि त पार्टीमा होइन, जसले धरानको लागि गरेको छ। त्यही भएर समग्र राम्रो हुनु पर्यो क्या होइन, देशलाई भलो चिताउने हर कोहीलाई हाम्रो हरेक नेपालीले साथ सहयोग गर्छ,
हातखुट्टा उहाँहरू जस्तो जनप्रतिनिधि चाहिँ हुनुपर्छ क्या,
साथ छ र साथ दिइरहनु।
हुनुपर्छ,
बोलेर होइन हात खुट्टा चलाएर काम गर्नुपर्छ
चला गर्नु पर्यो।
गरेर देखाउनु पर्यो।
भन्नेमा चाहिँ उहाँहरूको पऱ्यो क्या।
हो।
उहाँ भयो, हाम्रो मेयर साहब भयो होइन।
ल धन्यवाद।
त्यसमा चाहिँ अब हामी जस्तोहरू जुड्नु पाउँदा चाहिँ खुसी लाग्छ
हो।
होइन, तपाईँहरूले गर्दा म त साँच्चै भन्दाखेरि मेयर साहबको श्रम त्यत्तिकै यो स्थितिमा आइपुगेको छैन कि।
होइन, खुसी लाग्छ त्यो।
तिनै तहको रेजिमेन्टको हाम्रो ब्रिटिस के अरे लाउरे मामाहरू अनि यो समूह जुन सचेत धरानेहरू हुनुहुन्छ, आमा चेलीबेटीको समूहहरू हुन्छ, दिदीबहिनीको समूहहरू जुन छ नि, दिदीबहिनीहरू हिजो त्यही चुला चौकामा सीमित हुनुहुन्थ्यो नि त।
हो लाउरे मामाहरू हो त
अहिले त्यो चुला चौका सम्हालेर
आउँछ
भ्याएर
त्यो भ्याएर त्यो फायर लाइनमा गएर त्यो कार्यक्रममा फेरि ट्याक्क तन्दुरुस्तीको साथ बसेर होइन, त्यो सुनिया पारमा गयो भने त म्यानेजमेन्टमा त्यो कलाकार ल्याउने लाने त्यो फ्लाइट मिलाउनेदेखि लिएर त्यो
भ्याएर
टिकट बेच्ने पनि।
टिकट लिएर हेर्नु त्यत्रो भ्याउँदो रहेछ नि त।
हो।
नभए छोरी मान्छे केही भ्याइँदैन, हाम्रो त भाँडाकुँडा धुनु छ, लुगा धुनु छ भन्ने मान्छेलाई यस्तो बाहिर सडकमा
निकालिदिनु भयो।
निकालिदियो
कुद्ने निकाल्ने
हो।
क्या।
बनाइदिनु भयो कि अहिले सायद दिदीबहिनी बाहेक त्यहाँ हामी सम्झिरहँदा अधुरो देखिन्छ कि।
हो त,
अनि अहिले 100मा 80% मान्छे धरानको हेल्दी भएको छ अहिले श्रमले गरेर।
अनि हेल्दी भएको त्यस्तो
दिदी बहिनी सुरु सुरुमा आउने होइन हिँड्दाखेरि गल्थ्यो। अब मलाई चाहिँ थाहा भएको कुरा क्या, हामी अब सुरुमा धेरै दुःख गऱ्यो नि त हामी सचेत धराने सम्बन्धले।
हो।
सुरु सुरु पालामा त्यत्रो जेनेरेटरहरू बोक्नु पर्थ्यो होइन, ढाड बिग्रेर त्यो सोइल टेस्ट गर्ने मेसिन कति कति कति
हजुर हो। हो त नि।
अनि
केजीको त्यो हामीले अब त्यो पारी लाँदाखेरि अहिले 2 लाख 15 लिटरको ट्याङ्कीमा टेस्ट गर्नु लाँदाखेरि कसले नसके हामीले लगेको ढाड गयो होइन।
खै कति कति टन पो भन्ने थियो। अब हो।
त्यति बेलादेखि म याद गर्छु दिदी बहिनीहरूलाई होइन, अहिले भन्नुपर्दाखेरि उहाँहरू सुरु सुरुमा आउँदाखेरि कस्तो थियो, अहिले कस्तो फिट भएको छ ल होइन। अहिले घरबाट निस्किँदा कहीँ गल्दैन, माथि हामीभन्दा अगाडि पुग्छ।
अचम्म
पुग्छ हो त, डाँडा डाँडा
एउटा सामने चाहिँ मलाई त्यति उयो लाग्यो क्या, स्वास्थ्य पनि रहने क्या मान्छे, अनि नाम पनि कमिने, त्योभन्दा ठुलो त अरू केही होइन नि त।
कमी चिन्यो मान्छेले चिन्यो।
हो।
अब हामी व्यक्तिले चिन्दैनौँ तर मान्छेले चाहिँ पुरै चिनेछ। त्यो यहाँ तल ऋषि ध्वज थुलुङ राई क्या गाडी लिएर सर आउनु भएछ, म त हाफैमा कुदिरहेको थिएँ, तपाईँको घर यो होइन भन्छ, कहिले आउनु भएको थियो भने, अनि तपाईँको पार्क त्यहाँ माथि होइन भन्छ, अनि पार्क हजुर भने त्यहाँदेखि त्यो माछा पनि बार्नु भएको छ भन्छ, के भन्नुहुन्छ क्या।
पैसा हजुर
म त सबै हेरेको छु, मान्छे पो म आएको छैन, सबै थाहा छ मलाई, तपाईँले केही लुकाउनु पाउनु न भन्छ, म त तिन डङ्क पऱ्यो क्या।
त्यही त त्यही है
हो त।
अनि त्यो त्यतिखेर उहाँले एउटा त्यो छानासँगको चौतारो बनाइदिनु भयो, त्यो अस्ति यहाँ 30,700 रुपियाँ पठाइदिनु भयो, अस्ति उहाँको छोरीहरू पठाउनु भएछ, पठाएको पठाएकै हेरेको हेरेकै गरेको गरेको गर्नुहुन्छ। तपाईँले भनेको त्यो सरिता नानाले जस्तो त्यो एउटा के अरे भुटानी साथीहरू जुन नेपालमा आएर नागरिकता पनि पाएन, ती साथीहरूले पात पात के केही भयो कि त्यहाँ पैसा पठाइहाल्नु पर्ने, केही भयो कि के उहाँहरूको त्यो हृदयलाई चाहिँ सल्युट गर्नुपर्छ। मनकारी नेपालीहरू मनकारी, अत्यन्तै मनकारी हुनुहुन्छ, एकदमै समन्वयकारी व्यक्ति होइन
त्यो साथी चाहिँ अस्ति एकपल्ट पनि मैले भुटानी नै हो नि होइन, मैले तपाईँलाई त्यो मान्छेलाई गर्दै थिएँ नि त उताबाट काठमाडौँबाट।
हो नि, हो हो हो, तारा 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 हो हो एकदम हो।
जति पनि सहयोग गर्नुहुनेहरूले क्या सबैले पुण्य मन पराउनु भएको क्या होइन भन्नु त, पुण्य नै मन पराएको हो नि त सब।
अब उहाँहरू त्यो हेर्दा त्यस्तो छ कस्तो गरेको छ क्या कोकामा पनि। उहाँहरूलाई त्यो त उयो त नभन्नु, अब उहाँ क्याम्पको भनौँ न, पथरी क्याम्पको उहाँहरूले कोकामा पनि धेरै गरेको छ, 4-5 लाखै गरेको छ हो।
अनि
त्यही मार्फतबाटै आउँछ होइन। अहिले उहाँहरू प्रायः युएसएमा हुन्छ म्याक्सिमम्, उहाँहरूबाट पनि आइरहेको छ क्या पैसा। अनि हाम्रै अब धरानको अलिक दाजुभाइहरूले चाहिँ बुझ्नु पऱ्यो क्या, होइन, त्यो हामी अब लोकल भन्छौँ, हामी यहाँको रैथाने भन्छौँ होइन, उहाँहरूले अलिकति बुझ्नुपर्छ। राम्रो काम हुँदैछ होइन, राम्रोलाई राम्रो भइरहेछ भन्ने चाहिँ भइदियो भने चाँडै नै अझै छिटो
त्यो राम्रो भन्ने हौसला मिल्छ।
पक्कै पनि।
चाँडै नै अझै हामी प्रगतिको बाटोमा जान्छौँ क्या।
ओहो, पक्कै पनि।
ल
ल,
है
ल हजुर,
लाग्यो, खुसी लाग्यो।
धन्यवाद तपाईँहरूलाई। ल रोहित सर।
हस्, धन्यवाद सर।
हामी पुण्य कर्म गर्नु नथाकौँ सर, होइन? यो त पुण्य काम हो।
ल दर्शक महानुभावहरू, अहिले हामी अब यहाँ डोनेसन कार्यक्रम सम्पन्न भएर हामी फर्कँदैछौँ। ढुङ्गे कला पार्क, धरान 4, खैरेनी टार।